नेहरू युवा केन्द्र दार्जिलिङले ड्रिबल एकाडेमी मिरिकको सहयोगमा एक युथ कन्भेन्सनको आयोजना गर्यो। मिरिकको युवा आवासको प्रेक्षागृहमा सम्पन्न भएको यस युथ कन्भेन्सनको अध्यक्षता ड्रिबल एकाडेमीका अध्यक्ष एमके योन्जनले गरेका थिए, जसमा शिक्षा, भाषा, बाल सुरक्षा अभियान, मानव अधिकार अनि खेलकुदमाथि वार्ताकारहरूले वार्ता प्रस्तुत गरेका थिए।
नमस्कार। विशेष गरी नेहरू युवा केन्द्र दार्जिलिङ अनि ड्रिबल एकाडेमी मिरिक को संयुक्त तत्वावधानमा आज युथ कन्भेन्सन प्रोग्राम विशेष गरेर चाहिँ क्लबहरूलाई लिएर चाहिँ हामीले यो सम्मेलन गर्न लागिरहेछौँ र यसमा विशेष गरी चाहिँ education, sports, environment, human rights, बाल चाइल्ड प्रोटेक्सन यस विषयहरूमा चाहिँ जानकारी गर्न लागिरहेछौँ। र यसमा चाहिँ अब विशेष गरी चाहिँ ड्रिबल एकाडेमी चाहिँ 2 वर्ष मात्र भएको सानो एउटा एकाडेमी हो र यस एकाडेमीबाट विभिन्न मसिना मसिना नानीहरूले चाहिँ यी कुराहरूलाई चाहिँ अहिलेदेखि नै लिएर चाहिँ भविष्यमा उनीहरूले आफ्नो सुन्दर भविष्य बनाओस् भन्ने चाहिँ खास उद्देश्य छ। र यति भन्दै मेरो सानो उपस्थितिमा यसमा विशेष गरेर एसडिओ मिरिक उहाँले एडुकेसनमा बोल्नुभयो अनि स्पोर्ट्समा केएफसी फुटबल क्लबका सेक्रेटरी सुरेन प्रधान उहाँ सुकुनादेखि आइदिनु भएको छ।
उपस्थिति को कसको रहेको छ?
अनि त्यस्तै प्रकारले हामीले लिट्रेसीमा भाषामा कृष्ण प्रधान जो पहल पत्रिकाको सम्पादक हुनुहुन्छ उहाँ बोल्नुहुन्छ। अनि राम राई उहाँले चाहिँ बाल सुरक्षा अभियान यसमा बोल्नुहुन्छ। अनि ह्युमन राइट्समा हाम्रो मनोज शर्मा उहाँ हुनुहुन्छ र यी एक्सपर्टहरूलाई लिएर नै हामीले यो प्रोग्राम गरेका हौँ।
अच्छा, यहाँनिर सम्मान कार्यक्रम पनि हामीले गरेको देखिरहेको छु। यो सम्मान चाहिँ को कसलाई दियो र के विषयमा?
र विशेष गरी चाहिँ हालैमा केएफसीका सेक्रेटरी सुरेन प्रधानज्यू उहाँले चाहिँ आइएसएलबाट बङ्गलादेशमा सम्वर्धना पाएको हुनाले गर्दामा चाहिँ उहाँ फुटबलप्रतिको अति हाम्रो लोकप्रिय दाजु हुनुहुन्छ। विशेष गरेर सुकुना गोल्ड कपहरू पनि उहाँहरूकै अगुवाईमा यो सुकुना गोल्ड कप चलिरहेको छ र उहाँलाई एउटा यो सानो छोटो कन्भेन्सन प्रोग्राममा उहाँहरूलाई चाहिँ हामी ड्रिबल एकाडेमीबाट चाहिँ उत्साहितपूर्वक चाहिँ उहाँलाई चाहिँ सम्वर्धना गर्ने कार्यक्रम पनि राखेको थियौँ। र।